फेरि पनि नमस्कार। भ्लगिङ सिरिजको भिडियोहरू अपलोड गर्ने क्रममा आज भने हामी नेक्स्ट पार्टमा छौँ। आजको भिडियोमा चाहिँ हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुटर पोस्टभन्दा तलतिर कन्टेन्ट ब्लक 1 देखि लिएर तलतिर सबै कुराहरू हामीले आज कस्टमाइज गर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै चिजहरू हामी कस्टमाइज गर्नेछौँ आजको यो भिडियोमा। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप गर्नुभयो भने तपाईँले चाहिँ यो भिडियोमा नबुझ्न पनि सक्छ हैन। त्यस कारणले गर्दाखेरि नबुझिएको कुराहरू स्किप नगरिकन हेरौँ, नबुझिएको कुराहरू कमेन्ट गरौँ, म कमेन्टको जवाफ दिनेछु। साथसाथमा तपाईँको कुन चाहिँ पार्ट नबुझिएको हो त्यो पार्टलाई चाहिँ म नेक्स्ट भिडियोहरूमा फेरि राख्नेछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले योभन्दा अगाडि यो माथिको यो लोगोहरूदेखि लिएर सबै चिजहरू, यो माथिको हेडर मेनु, त्यसै गरी चाहिँ मेन मेनु, लोगो हैन, त्यसै गरी चाहिँ यो चिजहरू हामीले चाहिँ कस्टमाइज गरेको थियौँ। आज चाहिँ हामी यो तलतिरको सबै चिजहरू कस्टमाइज गर्नेछौँ र यो सबै कुरा हामीले योभन्दा अलिकति फरक ढङ्गले राख्नुपर्ने अवस्था हुन्छ। आफआफ्नो भ्लग अनुसार, आफआफ्नो वेबसाइट अनुसार, आफआफ्नो तरिकाले चाहिँ छुट्टै छुट्टै राख्न पनि सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो फुटर पोस्ट भनेको छ। फुटर पोस्टमा हामीले योभन्दा अघिल्लो भिडियोमा पनि अलिकति थोरै चर्चा गरेको थियौँ। यहाँ पेन्सिल आइकनमा क्लिक गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फुटर पोस्ट। फुटर पोस्ट भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा जुन चाहिँ यो समाचारभन्दा अगाडिको यो तीनवटा पोस्टहरू छ, तपाईँले यहाँ तीनवटा पोस्टहरू देख्न सक्नुहुन्छ। सो यो तीनवटा पोस्टहरू चाहिँ तपाईँले योभन्दा बढी पनि राख्न सक्नुहुन्छ। यो पोस्टलाई चाहिँ हामीले फुटर पोस्ट भन्न सकिन्छ। यो फुटर पोस्टलाई चाहिँ यहाँ चाहिँ एउटा कोड दिएको छु मैले हैन, यो कोड दिएको छु। यो कोडलाई चाहिँ तपाईँले नचलाउनु होला। अनि त्यसै गरी चाहिँ लेबलमा तपाईँले कुन चाहिँ पोस्ट देखाउन चाहनुहुन्छ, रिसेन्ट अहिले भर्खरै पोस्ट गरिएको पोस्टहरू देखाउन चाहनुहुन्छ या त तपाईँले आफ्नो अकाउन्टिङ अनुसार चाहिँ लेबलको नाम लेखेर, जस्तै यहाँ चाहिँ धर्महरू अथवा चाहिँ प्रविधिहरू मात्रै राख्न चाहनुहुन्छ भने यहाँ प्रविधिमा क्लिक गर्नुहोला र यहाँ प्रविधिहरूको छ हाम्रो तीनवटा चिजहरू। सो यसलाई मात्रै देखाउन पनि सकिन्छ। यसलाई देखाउनका लागि हामीले प्रविधिलाई लेख्न सकिन्छ। अथवा तपाईँले यहाँ भित्रबाट अब तपाईँको कुन कुन क्याटेगोरी छ हैन, कुन चाहिँ क्याटेगोरी यहाँ तपाईँले फुटर पोस्टमा देखाउन चाहनुहुन्छ त्यो क्याटेगोरीको लेबल चाहिँ यहाँ राख्नुहोला र यसलाई सेभ गर्नुहोला। यति गरिसकेपछि तपाईँले एकचोटि यहाँ चाहिँ तपाईँले रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। रिफ्रेस गरेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ अहिले अघि हाम्रो रिसेन्टली थियो भने अहिले हाम्रो प्रविधिको मात्रै आएको छ। तपाईँले त्यो तरिकाले चाहिँ कुन चाहिँ पोस्टहरू चाहिँ तपाईँले यहाँ फुटर पोस्टमा देखाउन चाहनुहुन्छ त्यो पोस्टहरूलाई चाहिँ यहाँ फुटर पोस्टबाट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो जुन चाहिँ लेभलभन्दा अलिकति is equal to अनि त्यसपछि ब्राकेटको बिचमा यो ब्राकेटहरू केही पनि नचलाउनु होला, ब्राकेटको बिचमा चाहिँ तपाईँले यस्तो तरिकाले राख्न सक्नुहुन्छ। त्यसपछि यो कोडहरू अलिकति तपाईँ कन्फ्युज भएर यो कोडहरू मेटियो भने चाहिँ तपाईँले चाहिँ यहाँ यस्तो तरिकाले देखाउन सकिँदैन हैन। यो कोडहरू चाहिँ नमेटाउनु होला। एउटा पनि अक्षर मेटियो भने हाम्रो कोड बिग्रिन्छ र हाम्रो वेबसाइट राम्रो देखिँदैन र पुरै वेबसाइट नखुल्न पनि सक्छ। यो चाहिँ मैले बारम्बार भनिरहेको छु तपाईँलाई, यो एकदमै ध्यान पुर्याउनु पर्ने कुराहरू हो। अब त्यसपछि यहाँ कन्टेन्ट ब्लक 1 मा आउँछौँ हामी। कन्टेन्ट ब्लक 1 मा हामी सुरुमा समाचार, कृषि, संस्कृति, समुदाय, राजनीति, भिडियोहरू, विश्व तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यहाँ छुट्टै छुट्टै पनि राख्न सकिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ समाचार, यहाँ चाहिँ समाचारमा आएको चिजहरू यहाँ छ। त्यसै गरी चाहिँ कृषिमा चाहिँ के के छन् यो छ। तर हामी चाहिँ यहाँबाट चाहिँ हामी छुट्टै राख्छौँ। अब हामी समाचारको ठाउँमा चाहिँ हामी सुरुमा समाचार छ, समाचारको ठाउँमा हामी यात्रा राख्न सकिन्छ हैन। अब यहाँ यात्रालाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यात्रामा के के छ, यो यात्रामा राख्न सकिन्छ। यहाँ चाहिँ समाचारको यतापट्टि सिधा यतापट्टि चाहिँ यहाँ एडिटको अप्सन छ, पेन्सिल आइकन, यसमा क्लिक गर्नुहोला र समाचार लेखेर आएको छ। तपाईँको यहाँ समाचार छ भने यहाँ चाहिँ यात्रा लेख्न सक्नुहुन्छ, यात्रा लेख्नुहोला र यहाँ पनि तपाईँले चाहिँ यात्रा नै लेख्नुपर्ने हुन्छ लेबलमा। अथवा चाहिँ तपाईँ कुन चाहिँ लेबल यहाँ राख्न चाहनुहुन्छ त्यो लेबल चाहिँ यहाँ राख्न सक्नुहुन्छ। मैले यात्रा नै राख्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यात्रा राखेको छु र यो चाहिँ तपाईँले अरू नचलाउनु होला है, तपाईँले अरू चलाउनु भयो भने बिग्रिन्छ। यो अरू कोडहरूको बारेमा छुट्टै मास्टर भिडियो बनाएर ल्याउने छु। त्यसको लागि चाहिँ यो कोडहरू, सम्पूर्ण कोडहरू कसरी कस्टमाइज गर्ने, कसरी डिजाइन गर्ने कोडहरू भनेर चाहिँ यो कोडहरू चाहिँ अहिलेलाई नचलाउनु होला। अब यात्रा राखिसकेपछि यहाँ यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँले भ्लगमा आएर पुनः हामी रिफ्रेस गरेर हेर्न सकिन्छ। सो यहाँ यात्रा आइसकेको छ, अघि समाचार थियो। अब यात्रामा जे जे छ त्यो त्यो चाहिँ यहाँ आउँछ। जुन जुन पोस्टहरू यात्रामा छ त्यो पोस्टहरू चाहिँ यहाँ।
सो हुन्छ। अब यहाँ कृषि छ, कृषिलाई पनि हामी चेन्ज गर्न सक्छौँ। यहाँ कृषिमा अब कृषिलाई चाहिँ हामी कुन चाहिँ चेन्ज गर्छौँ, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी सामुदायिक भनेर यहाँ छ, यो सामुदायिकलाई चाहिँ कृषिमा चेन्ज गर्न सकिन्छ। यसलाई सामुदायिक नै लेख्नु होला। यहाँ कृषि लेखेको ठाउँमा फेरि सामुदायिक लेख्न सकिन्छ र सेभ गर्नु होला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो पोस्टमा आएर एकचोटि फेरि रिफ्रेस गरेर हेर्नु होला र तपाईँले देख्न सक्नुहुन्छ अघिको भन्दा केही चेन्ज तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सामुदायिकमा जति जे जे छन् त्यो सबै आउँछ। यहाँ चाहिँ तपाईँले कतिवटा पोस्टहरू राख्ने त्यो पोस्टहरू पनि यहाँ तपाईँले कस्टमाइज गर्न सकिन्छ। यहाँ सामुदायिक छ, सामुदायिकमा पुनः क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिजल्ट 6वटा पोस्टहरू छ हैन। यहाँ चाहिँ तपाईँले चाहिँ 6वटा 3वटा जतिवटा राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले यहाँ अङ्क बढ्दै बढाउन घटाउन सक्नुहुन्छ र अरू भनेको चाहिँ तपाईँले नचलाउनु होला। त्यसपछि चाहिँ यहाँ तपाईँले अरू यो सबै चिजहरू यो जति पनि छ यहाँ तल विश्वसम्म यस्तै तरिकाले चाहिँ गराउन सकिन्छ। यस्तै तरिकाले चाहिँ तपाईँले कस्टमाइज गर्नुहोला। र त्यसपछि यहाँ तपाईँले मेन पोस्ट भन्ने अप्सन छ। यो मेन पोस्ट चाहिँ कहाँ छ भनेर म तपाईँलाई देखाउँछु। यो सबै तपाईँले संस्कृति समुदाय हैन यो सबै चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मेन पोस्ट भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिड मोर भन्ने अप्सन छ। सो यो रिड मोर भन्ने अप्सनलाई चाहिँ यो मेन पोस्ट भनिन्छ। यो मेन पोस्टमा कतिवटा राख्ने कतिवटा हामीले देखाउने यो सबै कुरा चाहिँ मेन पोस्टमा हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेन पोस्ट। यहाँ मेन पोस्टको यहाँ यतापट्टि आइकन छ, यहाँ आइकनमा क्लिक गर्नुहोला। र त्यसै गरी चाहिँ यहाँ रिड मोरको ठाउँमा हामीले नेपालीबाट पनि लेख्न सकिन्छ। यहाँ चाहिँ नेपालीबाट हामीले यहाँ मैले सबै पोस्टहरू लेखेर सेभ गर्छु। यहाँ सेभ गर्ने बित्तिकै तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिड मोर छ, यसलाई चाहिँ हामी सबै पोस्ट देख्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै पोस्टहरू। अब यहाँ चाहिँ कतिवटा देखाउने त है, अब यहाँ फेरि पनि आउनु होला, यहाँ तपाईँले पेन्सिल आइकनमै क्लिक गर्नु होला। यहाँ तपाईँले कतिवटा पोस्ट देखाउन चाहनुहुन्छ, यहाँ 7 लेखेको छ। यहाँ 7 लेखेको ठाउँमा 3 पनि लेख्न सकियो, हामीले 3वटा मात्रै पोस्टहरू पनि देखाउन सकियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिवटा छ, 7वटा पोस्टहरू छ। अब रिफ्रेस गरेर चाहिँ हामीले हेर्दाखेरि यहाँ 3वटा मात्रै पोस्टहरू पनि देखाउन सकियो। यसरी 3वटा पोस्टहरू भयो, 4वटा 5वटा जतिवटा पोस्टहरू देखाउन नै हुन्छ। अझ तपाईँले सक्नुहुन्छ भने कम्ती पोस्टहरू देखाउनु होला, किनभने छिटो हाम्रो रिफ्रेस हुँदाखेरि एकदम फास्ट चल्नेछ। छिटोका लागि चाहिँ छिटो चलोस् भन्नका लागि तपाईँले अलिकति थोरै पोस्टहरू देखाउनु होला। यो माथितिर पनि तपाईँले सकेसम्म थोरै पोस्टहरू देखाउनु होला। हामीले थोरै पोस्टहरू देखाउँदाखेरि चाहिँ यो होम पेजमा अलिकति छिटो लोड हुने गर्दछ। हजुर, अब यो एडहरू भनेको चाहिँ हामी पर्सनली रूपमा पछि एड रन गर्छौँ, यो एडहरूलाई केही पनि नचलाउनु होला। अब यहाँ तपाईँले कन्टेन्ट ब्लक्स 2 लेखेको छ। यो कन्टेन्ट ब्लक्स 2 मा चाहिँ के छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पोस्टहरू भन्दा सबै पोस्टहरूभन्दा मुन्नेर यहाँ विश्व यात्रा भनेर चाहिँ छ नि। सो यहाँ 4-5वटा 6-7वटा पोस्टहरू देखिएको छ। सो यो 4-5 6-7वटा पोस्टहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो विश्व यात्रा। यसलाई पनि हामीले कुन चाहिँ तपाईँले देखाउन चाहनुहुन्छ, यहाँ यात्रा छ, यात्राको ठाउँमा तपाईँले अघिकै माथितिरकै सेम चाहिँ लेबल ल्याएर चाहिँ यहाँ राख्नु होला, पेस्ट गर्नु होला। जस्तो लेबलमा छ अलिकति पनि अक्षर वा तपाईँ इङ्ग्लिसबाट लेख्नुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि स्पेलिङ मिस्टेक नगर्नु होला। र यो नेपालीबाट लेख्दा पनि यो ग्रामर चाहिँ नबिगार्नु होला। ग्रामर बिगार्नु भयो भने चाहिँ यहाँ सो हुँदैन। यहाँ 7 पोस्ट छ, यहाँ चाहिँ म चाहिँ 5 पोस्ट मात्रै गर्छु। 5 पोस्ट मात्रै गरेर चाहिँ यहाँ सेभ गर्छु। तपाईँले कुन जतिवटा पोस्ट देखाउँदाखेरि आफ्नो साइट चाहिँ राम्रो देखिन्छ त्यस्तै तरिकाले चाहिँ पोस्टहरू देखाउन सक्नुहुन्छ। यहाँ रिफ्रेस गरेर हेर्दाखेरि अब हाम्रो 5वटा पोस्ट मात्रै हुन्छ, 7वटा पोस्ट थियो भने अब 5वटा पोस्ट मात्रै भयो। यहाँ देख्न सक्नुहुन्छ यो 1 2 3 4 5वटा पोस्ट हो। अझै हाम्रो राम्रो देखाउनको लागि 7 नै राख्नुपर्ने रहेछ अथवा चाहिँ हामी 4वटा मात्रै राख्नुपर्ने रहेछ। मैले चाहिँ यहाँ 4वटा मात्रै राख्नेछु। यहाँ चाहिँ 4 लेखेर चाहिँ यहाँ सेभ गर्छु। यहाँ 4वटा लेखियो भने चाहिँ अलिकति राम्रो देखिने रहेछ, किनभने फुलफिल हुन्छ नि त है। यहाँ देख्न सक्नुहुन्छ फुलफिल भइसकेको छ। अब यहाँ आउँछौँ, अब हामी विश्वयात्रा पनि भयो। अब अबाउट सेक्सन भनेको छ अलिकति तल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अबाउट सेक्सन। यहाँ चाहिँ तपाईँले अलिकति तल यहाँ अबाउट सेक्सन भनेको यो सेक्सन हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा लेखिएको छ लेख, त्यस्तो तरिका यस्तो यहाँ जति जे तपाईँले लेख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले अबाउट सेक्सनमा चाहिँ क्लिक गरेर यहाँ तपाईँले लेख्नु होला। यहाँ चाहिँ तपाईँले अबाउट सेक्सनमा जुन चाहिँ डिस्क्रिप्सनहरू लेख्नुहुन्छ त्यो डिस्क्रिप्सनहरू लेख्नु होला। यहाँ तपाईँले लिङ्क पनि राख्न सक्नुहुन्छ आफ्नो कुनै साइटको, नभए तपाईँले लिङ्क छोड्दा पनि हुन्छ, त्यतिकै छोडेर ह्याच वा यस्तो खालको स्ल्यास राख्दा पनि हुन्छ। र यहाँ आफ्नो त माथि जुन चाहिँ माथि जसरी हामीले लोगो, हेडर लोगो राखेको थियो, मेन लोगो, त्यो त्यस्तै तरिकाले चाहिँ यहाँ लोगो चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अपलोड इमेज फ्रम कम्प्युटर भन्ने अप्सनलाई क्लिक गरेर यहाँ चोइस फाइलमा जानुहोला र तपाईँले माथि राखिएको जसरी नै लोगो सेलेक्ट गरेर आफूले राखेको ठाउँबाट लोगो सेलेक्ट गरेर चाहिँ यहाँ लोगो आइसकेपछि अपलोड गरी भइसकेपछि चाहिँ यहाँ सेभमा क्लिक गर्न सक्नुहुन्छ। सो त्यस्तो तरिकाले चाहिँ यो लोगो चेन्ज गर्नुहोला। अब यहाँ फलो अस भन्ने अप्सन छ। फलो अस भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सोसियल आइकनहरू छ। हामीले जसरी माथिको सोसियल आइकनहरूलाई चाहिँ कस्टमाइज गरेको थियो त्यसै तरिकाले चाहिँ यहाँको सोसियल आइकनहरूलाई पनि कस्टमाइज गर्न सकिन्छ, थप्न सकिन्छ, घटाउन सकिन्छ। यहाँ चाहिँ फलो असमा यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोला। यहाँ फेसबुक छ, यहाँ चाहिँ ट्विटर छ, युट्युब छ। अनि यो चाहिँ युआरएल के अरे आरएसएस सोसियल आइकन चाहिँदैन भने यसलाई डिलिट गरेर चाहिँ राख्न सकिन्छ। अरू थप्न सकिन्छ, कुन कुन थप्ने हो थप्दाखेरि तपाईँले चाहिँ यो एड बटनमा क्लिक गर्नुहोला। यहाँ ट्याक्स आइसकेको छ। अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ तपाईँले जुन चाहिँ माथिको यो कोड छ त्यो कोडलाई कपी गर्नुहोला, यसलाई पेस्ट गर्नुहोला र यहाँ चाहिँ कुन चाहिँ थप्न चाहनुहुन्छ तपाईँले थप्न सक्नुहुन्छ। जस्तै चाहिँ यहाँ म चाहिँ वाट्सएप लेख्छु, वाट्सएपमा लेखेर सेभ गर्नुहोला, फेरि पनि सेभ गर्नुहोला। अब तपाईँले कुन कुन सोसियल आइकनहरू थप्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघि आरएसएसको ठाउँमा वाट्सएप आइसकेको छ है। यसरी चाहिँ थप घट पनि गर्न सकिन्छ र आफ्नो है तपाईँले माथि जसरी चाहिँ लिङ्क राख्नुभएको थियो यो ह्याच लेखेको ठाउँमा चाहिँ आफ्नो लिङ्क राख्नुहोला। जुन चाहिँ आफ्नो सोसियल मिडिया छ त्यो सोसियल मिडियाको लिङ्क चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुहोला। सोसियल मिडियाको लिङ्कहरू कसरी कपी गर्ने माथि नै हामीले सिकिसकेका छौँ, त्यसैले म भिडियोलाई लामो गराउन चाहन्न, त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यसरी थप घट पनि गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले फुटर कपिराइट भनेको छ, सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ। फुटर कपिराइट हामीले काहीँ कतै गुगलबाट हाम्रो ब्लगका लागि, हाम्रो वेबसाइटका लागि ब्लगर टेम्प्लेट डाउनलोड गरेर चाहिँ यसमा अपलोड गरिएको थियो भने यो फुटर कपिराइटको अप्सन यहाँ देखिँदैन देखिँदैन र यसलाई देखिए पनि कस्टमाइज गर्न सकिँदैन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कपिराइट चाहिँ यहाँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ डिजाइन बाई भनेर चाहिँ आफ्नो नाम आइसकेको छ। यसलाई पनि तपाईँले यहाँबाट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कपिराइट सेक्सनमा यहाँ डिजाइन बाई। अब जस्तै तपाईँले यहाँ डिजाइन बाईको ठाउँमा के लेख्न चाहनुहुन्छ है, मैले डिजाइन बाई लेखेँ, तपाईँले चाहिँ कपिराइट लेख्दा पनि हुन्छ। कपिराइट कुन चाहिँ इयर हो, कपिराइट 2024 लेखेर तपाईँ कुन सालमा भिडियो हेर्दै हुनुहुन्छ त्यस्तो तरिकाले चाहिँ कपिराइट लेखेर चाहिँ डेट लेख्न सक्नुहुन्छ अथवा कपिराइट अल राइट लेख्दा पनि हुन्छ। त्यो लेखेर तपाईँले आफ्नो साइटको लिङ्क राख्न सक्नुहुन्छ, यसै साइटको वेबसाइटको लिङ्क पनि राख्न सक्नुहुन्छ अथवा चाहिँ दोस्रो वेबसाइटको लिङ्क पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो नाम वा वेबसाइटको नाम लेख्न सक्नुहुन्छ, त्यसपछि चाहिँ सेभ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि कपिराइट, फुटर कपिराइट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुटर मेनु। फुटर मेनु भनेको तपाईँले जुन चाहिँ हेडर माथि मेन मेनुभन्दा अगाडि चाहिँ मेन मेनुभन्दा अगाडि माथि यो जुन तपाईँले टप बार मेनुको चाहिँ टप बार मेनुमा चाहिँ तपाईँले काम गर्नुभएको थियो, सो त्यस्तै तरिकाले सेम टु सेम त्यही तरिकाले चाहिँ फुटर मेनुमा काम गर्न सक्नुहुन्छ। जुन main menu top bar menu भनेको चाहिँ माथि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ माथि about, contact, privacy policy, disclaimer। त्यस्तै तरिकाले तल पनि हाम्रो फुटरमा पनि एउटा छ, यहाँ देख्न सक्नुहुन्छ होम, अबाउट, कन्ट्याक्ट। यहाँ सबै हामीले चाहिँ यो ठाउँबाट जुन चाहिँ यहाँबाट चाहिँ कस्टमाइज गर्न सकिन्छ। यहाँ तपाईँले होम, अबाउट, कन्ट्याक्ट अनि त्यसपछि आरटिएल भर्सन हैन, यो सबै कुराहरू चाहिँ यसलाई चाहिँ थपघट गर्न सक्नुहुन्छ। र यसमा पेन्सिल आइकनमा क्लिक गरेर यहाँ चाहिँ तपाईँले अबाउटको चाहिँ लिङ्क राख्ने हो कि अबाउटको लिङ्क हैन, कन्ट्याक्ट असको लिङ्कहरू राख्न सक्नुहुन्छ। माथि जसरी हामीले लिङ्कहरू राखिएको थियो सेम टु सेम त्यसै गरी चाहिँ यहाँ पनि लिङ्क राख्न सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुहोला र हाम्रो फुटरको जुन फुटर मेनु पनि हाम्रो रेडी हुन्छ। अब त्यसपछि हामी कहाँ जान्छौँ भने हामी साइड बार हैन, यो साइड बार यहाँ लेबल छ, हामीलाई फलो गर्नुहोस्हरू छ, यो सबै कुराहरू छ। यो चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ है। यो साइड बार जति पनि साइड बार छ यहाँ देख्न सक्नुहुन्छ ब्लगरमा यहाँ जति पनि साइड बारहरू छ, यो अर्को भिडियोमा हामी कभर गर्नेछौँ। लगभग लगभग हाम्रो अर्को भिडियो चाहिँ यो कस्टमाइजको चाहिँ अन्तिम भिडियो हुनेछ, यो जुन चाहिँ कस्टमाइजको भिडियो। त्यसपछि हामी कस्टमाइजको अर्को भिडियो अन्तिम भइसकेपछि हामी कस्टमाइज छोडेर चाहिँ हामी त्यसपछि पुनः हामी एसइओमा जान्छौँ। हामीले टेम्प्लेट कस्टमाइज गर्ने सम्पूर्ण कुराहरू हामीले सिकिसक्छौँ। यो सबै कुराहरू सकिसकेपछि हामी त्यस पश्चात चाहिँ हामी अब अर्को दिनको भिडियो सकिसकेपछि अर्को चाहिँ हामी यहाँ तपाईँले सेटिङमा देख्न सक्नुहुन्छ। योभन्दा अगाडि नै कुरा गरेको थियौँ। यहाँ चाहिँ तपाईँले यहाँ कस्टम डोमेन यहाँ तपाईँले सेटिङमा देख्न सक्नुहुन्छ कस्टम डोमेन। जस्तै यहाँ त अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि यहाँ चाहिँ blogspot.com लेखेको छ। यसलाई चाहिँ हामी कस्टम डोमेन राख्छौँ, हाम्रो आफ्नो नामबाट कस्टम डोमेन राख्छौँ, जुन चाहिँ कस्टम डोमेन निःशुल्क लिन्छौँ हामी है। यो कोर्स स्टार्ट गर्नुभन्दा अगाडि नै हामीले कुरा गरिसकेका छौँ। हामी एकदमै निःशुल्क रूपमा A to Z कुराहरू चाहिँ निःशुल्क रूपमा प्रयोग गर्छौँ र निःशुल्क रूपमै हामी कोर्स सिकिरहेको छौँ। त्यो कारणले गर्दाखेरि हामी कस्टम डोमेन जुन चाहिँ नेपालको डोमेन छ जो .com.np भनेर, त्यो .com.np पनि हामीले निःशुल्क लिनेछौँ। जस्तै मैले यहाँ चाहिँ मेरो नामको यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो नामको कस्टम डोमेन छ यो करण तामाङ, tamangkaran.com.np। यो डोमेनलाई चाहिँ हामी निःशुल्क, यस्तो खालको डोमेनलाई हामी निःशुल्क रूपमा लिनेछौँ। त्यस निःशुल्क लिइसकेपछि हामी कस्टम डोमेनलाई पनि एड गर्नेछौँ है, कस्टम डोमेनलाई एड गर्नेछौँ। सो त्यसपछि हामी एसइओमा जानेछौँ। लगभग लगभग हाम्रो क्लास केही दिन मात्रै छ हैन, केही भिडियोहरू मात्रै छ, दुई चारवटा भिडियोहरू तपाईँले स्किप नगर्नुहोला। यहाँसम्म आइसक्नु भएको छ तपाईँ र यहाँसम्म आइसकेपछि तपाईँले यो अवस्थासम्म ल्याइसकेपछि लगभग लगभग तपाईँले अरू ठाउँ अरू भिडियोहरूबाट पनि केही पाठहरू सिक्नुभयो होला र थप तपाईँको इच्छा र तपाईँको जागरुकका साथ यहाँसम्म आइसकेपछि तपाईँले यो ब्लग साइटलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले पनि तपाईँहरूलाई कम्प्लिट गराउनेछु र अन्तिमसम्म सिकाउनेछु। हजुर, अरू अरू भिडियो हेर्न नबिर्सिनु होला र मैले चाहिँ यसको प्लेलिस्टको रूपमा सबै यो ब्लग कोर्सको प्लेलिस्ट छुट्टै बनाइसकेको छु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। सो त्यहाँबाट पनि तपाईँले यो ब्लग लिस्टमा सबै कुराहरू तपाईँले त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार, शुभयात्रा।